आज म तपाईहरुलाई जुटपानी बजारबाट भ्लग बनाउँदैछु। एउटा इतिहास बोकेको ठाउँ हो जहाँ पहाडै पहाडले ढाकेको बिचमा सानो बजार रहेको छ र सानो बजारमा हामी तपाईहरुलाई छोटो भ्लग लिएर आउँदैछु। कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू म तपाईहरुलाई ल्याउँदै आउनेछु। साथीहरू, आज चाहिँ हामी चौरमा आएको छौँ। धेरै समयपछि भ्लग बनाउँदैछु अनि आजको भ्लगमा चाहिँ मेरो बाबुले ठुलो साइकल, सानो साइकलबाट चाहिँ ठुलो साइकल चलाउँदैछ। साइकल चाहिँ यसरी पछाडि राखेको छ, बाबुलाई थकाइ लाग्यो होला, आज धेरै नै चलायो। अनि यसो भ्लगमा देखाइदिउँ न त नि भनेर यसो भ्लगमा देखाइदिएको तपाईँहरूलाई। अनि आजको मौसम पनि बब्बाल छ है, देख्न सक्नुहुन्छ।
उहाँ भुत छ नि बाबा,
बादल पनि यस्तो दामी देखेको छ।
उहाँ भूत छ के?
कहाँ छ र? के छ र? भूत छ अरे? कसले भन्यो तिमीलाई?
अस्ति नै अङ्कल र को पो गएको थियो त्यहाँ, अनि त्यसपछि भूत देख्यो रे, भागेर आरे।
अँ अँ हो र नि, बिस्तारै चलाऊ है, ब्रेक हान्न सिक। चौरमा घारी छ यस्तो, हाम्रो बाबु चाहिँ पुरा देख्न सक्नुहुन्छ साइकल चलाइरहेको छ। स्टाइल नपारेर धेरै लड्छ फेरि, बिस्तारै चलाऊ। उहु, मैले भने होइन, मैले भने होइन, लड्छ भने बिस्तारै चलाऊ है।
हजुर भनेको चप्पल
चप्पलले हो नि त नि, लड्ने नै चप्पलले हो, त्यही भएर बिस्तारै चलाऊ है छोरा। हस् अनि यता हेर्नु नि। ओके साथीहरू, चौर धेरै पछि आज गर्मी भएर यसो बाहिर निक्लेको, चौरमा आउनु मन लाग्यो। अनि बाहिरको बाहिरी वातावरण पनि बबालै लाग्यो मलाई है, देख्न सक्नुहुन्छ बादलै बादल छ, बबाल छ। हाम्रो बाबुले पुरा ऊ साइकल चलाएर छ, बिस्तारै है छोरा। बाबुले पुरा साइकल चलाएर छ। म तपाईँलाई जुम गरेर पनि देखाइदिनेछु है। चौर छ, लामो छ, घारी घारी छ, देख्न सक्नुहुन्छ पुरै घारी छ है। अनि यस्तो घारीमा चाहिँ हामीले अब लड्यो, फेरि लड्यो। अब म चाहिँ यहाँ बस्छु है। बबाल छ, देख्न सक्नुहुन्छ हरियाली। अहिले अब यो भर्खरै पानी पर्ने सिजन छ नि त, त्यही भएर चौरमा जता हेऱ्यो भने तपाईँले हरियो मात्रै देख्न सक्नुहुन्छ है। सिन पनि बबालै लाग्यो। अनि कुल बाहिरी वातावरण देख्न सक्नुहुन्छ, बादलहरू पनि एकदम बबाल देखिरहेको छ। मलाई यहाँबाट घर जानै मन लागेको छैन, एकदम शीतल बस्न आनन्द है, बबाल छ। साइकल चलाइरहेछ, बिस्तारै चलाऊ है छोरो, लड्छ फेरि।
हुन्छ कि
गुड गुड गुड।
धेरै झाडुमा अलिक सक्छ।
हजुर बबाल छ, बाबुले चलाइरहेछ पुरा साइकल आज है। हो, ब्रेक हान्न नि सिक है छोरा। त सजिलो भइरहेछ, गाह्रो भएको छ कि रमाइलो लाग्छ?
ब्रेक
बिस्तारै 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 लड्छ है। मलाई त डर पो लाग्यो छोरो, कतिचोटि लडिसक्यो आज छोरो,
थकी ल्याएर हो कि अनि उल्टाइदिनु
थक्क लाग्यो। ल एकछिन बस अब, ल ल बिस्तारै राख नि बस, फेरि बिग्रिन्छ नि त, मम्मीले कराउनुहुन्छ नि त फेरि। ल बस। अब पसलमा बस्दा बस्दा त्यो काम गर्दा गर्दा इरिटेट भइरहन्छ नि त, दिमागलाई एकदमै ह्याङ भइरहन्छ। अन्त ह्याङ उतार्नको लागि पनि म यसो चौरमा आएर बसेको। यो चाहिँ हामी पछिको बनाएको स्कुल हो है, हाम्रो स्कुलपट्टिको भएको यो स्कुल हो। अहिले यसलाई होटेल बनाएको छ, स्कुलले भाडामा दिएको छ। चाहिँ यो हो, हामी पहिला एकदमै भरिभराउ हुन्थ्यो, एउटा 6जना 7जनासम्म हुन्थ्यो। अब अहिले चाहिँ अब त्यही हो, 18-19 जनाभन्दा छैन। भवन यत्रो छ, देख्न सक्नुहुन्छ, ठुलो भवन छ। विद्यार्थी भनेको 18-19 जना मात्र, खासै विद्यार्थी छैन, सबै प्राइभेटले कभर गरिरहेछ। कस्तो भएछ? डर लाग्छ लाग्दैन साइकल चलाउँदाखेरि?
लाग्दैन,
लाग्दैन? लड्छ जस्तो डर लाग्छ लाग्दैन?
लाग्दैन।
लडिहाल्यो भने के गर्नुपर्छ?
हजुर लडिहाल्यो भने अस्पताल।
लडिहाल्यो भने अस्पताल भने बिस्तारै रोक्नुपर्छ। हस्, लड्ला जस्तो भने बिस्तारै रोक्ने अनि बिस्तारै झर्ने। ओके, you know.
तपाईँले समात्ला जस्तो चाहिँ हुन्छ कि
म समाउन आए नै हुन्थ्यो जस्तो लाग्छ।
होइन? तपाईँले समात्ला जस्तै लाग्थ्यो, समात्ला जस्तै लाग्थ्यो।
म त यहीँ बसिरहेको छु अनि।
अनि गुवा
ए बाटोमा चौरमा चाहिँ कस्तो भएको छ त? मजा आएको छ नि है।
बाटोमा नि म चलाउन सक्छु।
उता हेर नि बादल कस्तो लागिरहेको छ तिमीलाई?
Orange निलो नि, orange र ब्लू।
orange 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 ओरेन्ज र ब्लू छ है, टोन ब्लू टोन बढी छ है ओरेन्ज भन्दा नि। हेर न है, जता हेर नि ब्लू टोन छ, यता हेर न, यता आकाशमा नि ब्लू टोन छ। मलाई चाहिँ यताको मन पऱ्यो, हेर न त्यो हल्का येल्लो टोन छ नि त यहाँ, हेर न भिडियोमा पनि कति राम्रो देखाएको है, बवाल देखाएको छ है छोरो। यस्तो दामी टोन छ, यस्तो भाइब्स आइरहेको छ राम्रो है। यो ठाउँ छोडेर जानै मन लागिरहेको छैन कि साथमा। बवाल म तपाईँहरूलाई यसरी देखाउने छु, देख्न सक्नुहुन्छ यो टोन हामीले सिनेमेटिक भिडियोहरूमा, यो हलिउडको मुभीहरूमा चाहिँ देख्छ नि त यस्तो टोन, बवाल टोन यस्तो दामी छ कुरै नहेर्नु।
यस्तो चितवन त गर्मी ठाउँ हो नि त, हामी बसेको त पहाडी भेग पनि छ, शीतल ठाउँ पनि छ, तर अहिले हामी बसेको ठाउँ चाहिँ एकदमै गर्मी ठाउँ हो। अनि त्यही भएर चाहिँ हामी यसो हावा खानलाई यसो चौरमा आएको। अनि यस्तो दामी भाइब्स, यो भाइब्स छोडेर मलाई जानै मन लागिरहेको छैन है। एकछिन बस्छु, अनि त्यसपछि बाबुलाई एकछिन थकाइ सकाइ लाग्छ, त्यसपछि उसलाई मलाई पुग्यो म साइकल चलाउँदैन भन्ने भइसकेपछि अनि बल्ल हामी यहाँबाट जान्छौँ। अनि यो पछिल्लो समयमा चाहिँ मैले हल्का दारी जुङ्गा पनि पालेको छु, कस्तो छ के छ थाहा छैन, पाल्ने रहर थियो तर आउँदैन, त्यो जति आएको छ त्यति नै पालिरहेको छु। अब चाहिँ काट्छु, किनकि धेरैजनाले राम्रो भएन सुहाएन भनिरहेछ, कतिले सुहाछ भनिरहेछ। अब धेरैजना कुरो सुन्नु हुँदैन, आफूलाई जस्तो राम्रो जे लाग्छ त्यही गर्छु है। अब एकछिन हलमा बस्छु, बाबु खेलिरहेछ, खेलिरहेछ बाबु। के भएको छ र, के भयो, थकै लाग्यो? ल ल आऊ। बाबुलाई थकै लाग्यो किनकि यो चौर घारी छ नि त, देख्न सक्नुहुन्छ चौरै चौर छ। अनि यो घारी नभए भए चाहिँ पेल्न सजिलो हुन्थ्यो, यसले गर्दाखेरि चाहिँ एकदमै ब्रेक भइरहेछ उसलाई, बल धेरै लाउनु परिरहेछ नि त पाइडलमा, अनि धेरै गाह्रो भइरहेछ। अनि ऊ एकछिन चलाउँछ फेरि थक्क लाग्छ, फेरि बस्छ। अनि मौसमले पनि एकदम साथ दिइरहेछ, देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदम बवाल छ है। के भयो, बस बस। ऊ त साइकल नै हेर है फेरि चोर्दैदाखेरि फेरि तिमी र म यहाँ बस्ने फेरि अनि साइकल चाहिँ चोर्ने होला नि त छोरा। ऊ त येल्लो टर्न हेर न भाइब्स, उता माथि हेर न, माथि भाइब्स कस्तो लाग्छ भन्नु नि यता हेरेर बाबालाई।
के ओरेन्ज
ओरेन्ज होइन कि कस्तो तिमीलाई कति रमाइलो लागिरहेछ क्या?
थोरै।
थोरै मात्रै, मलाई त धेरै रमाइलो लाग्छ यहाँ हेर न कति राम्रो देखेको।